स्टार्ट भइसकेको छ, देखाउनु चाहिँ मिल्दैन, टाउको रहन्छ दुखिरहेको छु। न अझै एक तिम्रो एक बाँकी छ अझै।
लाखौँ सपना बोकी मनमा मिठो
Welcome back to my channel, it's me Ashok Subba. New day new ब्लगको सुरुवात भइसकेको छ। न्यु डे न्यू ब्लगको सुरुवातमा के छ, म यस्तो कहाँ जानु लाग्यो भने अहिले चाहिँ मुभी हेर्नु जानु आज। आइपुग्यो मुभी हेर्नु जाने कि जानु है, मलाई झ्याउ लाग्यो तर जानु भन्दै हुन्थ्यो। त्यसरी जान्छ अहिले 11 बजे, अर्को 2 बजेतिर पनि रहेछ जस्तो, तर 2 बजीदेखि चाहिँ 4 बजीसम्म 4:30 बजीसम्म हुन्छ अरे। अन्त रनिङ गर्नु जानु पऱ्यो नि त होइन, यो मुभीहरू काम न काजको मुभीहरू के फाइदा होइन। अनि मैले भनेको थिएँ, अनि त्यसैले त्यो 11 बजेको जस्तो हेर्ने रे। अनि टाइम 11 बजिसक्यो घरमै, अब जानुपर्ने हुन्छ होइन। भिनाजु र म अनि के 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 हो झ्याउ लगाएर जाने, तर त्यही जानुपर्ने हुन्छ भनेपछि जाउँ न होइन, टक्क लगाएर त्यसरी जाँदैछु। सो त्यो अब हामी जान्छौँ अहिले। सो गाइस, हामी चाहिँ आइसकेको छौँ। चाहिँ के हो यसको नाम खोइ, अस्ति आएकै म हो, बाह्र गाउँ आएको हेर्न आएको म, अब हेर्न आएन। सो गाइस, यहाँ चाहिँ मुभी स्टार्ट भइसकेको छ, देखाउनु चाहिँ मिल्दैन, पुरै खाली रहेछ यो हल चाहिँ।
होइन होइन सर।
सो अहिले हाम्रो चाहिँ इन्टरभल भयो, बाहिर आएको छ। पहिला चाहिँ त्यो त अर्को कहाँ हल थियो त्यहाँ गएको थियो, अहिले चाहिँ यो हलमा त्यस्तो राम्रो रहेछ, मुभी राम्रै रहेछ है। मलाई झ्याउ लागिरहेको थियो आउन होइन, तर राम्रै रहेछ मुभी आएर। सो त्यो अब इन्टरभल भएको एकछिन फेरि स्टार्ट हुन्छ। सो त्यो चाहिँ कति 15 मिनट हो कि 20 मिनटको हुन्छ होइन इन्टरभल। सो त्यो एकछिन। सो गाइस चाहिँ यो मुभी सही सही छ, तर यहाँ चाहिँ होइन म जहिले योभन्दा अगाडि आउँदा नि कन्फ्युज भएको थिएँ, यतादेखि हो कि कतादेखि होइन, यो अगाडि मेन रोड देख्छ होइन, तर यो बिल्डिङ चाहिँ कता आयो यस्तो अर्कै सेपमा छ जस्तो छ होइन, लामो छ, अचम्म लाग्यो कहाँ कहाँ लाग्छ। जाम जाम जाम। जो आउँछ त्यसमा जाने।
A few minutes later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेँ। आज हामी अर्को ठाउँ पनि बुझ्न गएको थियौँ, मुभी हेऱ्यो, मुभी हेरेर चाहिँ निस्किहालेँ। बाइक चाहिँ भिनाजु लिएर जानुभएको थियो नि, अझ बाइक मैले लिएर किन हामी यहाँ बुझ्न गएको थियौँ। अनि भिनाजु चाहिँ कहाँ साथीकोमा जानुभएको थियो, अनि त्यही भएर चाहिँ हामी बुझ्न गएर टक्क घर आइसक्यो। म दिदी भान्सा घर आयो, अनि दिदी चाहिँ तल बाइक स्कुटी सिक्न जानुभएको छ, अनि म चाहिँ त्यहीँदेखि आइहालेँ। अब जस्तो एउटा बुझ्नु थियो बुझ्यो। अब के हो त्यो म पछितिर भन्छु होइन, मलाई धेरै सब कुरा भ्लगमा भन्दा पनि मजा आउँदैन नि त होइन। अझै 3 बजे घर आउँदै बिहान बिहान 11 बजे निस्केको घरदेखि अहिले 3 बजे घर आउँदाखेरि आउँदै एकछिन कस्तो टाउको दुखिरहेको, अलिकति एकछिन बस्नु पऱ्यो होइन। अनि टक्क लगाएर अब एक्सर्साइज गर्नलाई रेडी हुनुपर्छ नि त होइन, टाइम त हुन आँट्यो होइन, त्यही भएर सोलो ग्याङहरूलाई बिहान त दानसान हालिदिएर गएको थिएँ, मैले टन्नै हालिदिएर गएको थिएँ आज चाहिँ होइन। सो त्यही हो गाइस चाहिँ एकछिन मजाले एकछिन हेर्छु है, बाई बाई। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ रेडी भइसकेर अनि जानलाई। चाहिँ आज खुट्टा अति दुखिरहेको खुट्टा नि यहाँ, हजुर हल्का दुखिरह, हल्का ऊ दुखेको छ, हल्का दुखिरहेको कि होइन। यो के गर्ने भयो है, रनिङ जानु त जान्छु म, कस्तो हल्का ऊ भइरहेको कि हिजो अस्ति हल्का रनिङ गर्दाखेरि गाह्रो भइरहेको थियो, अनि हिजो त सुत्नै सकिनँ, खुट्टा यस्तो दुखिरहेको थियो पुरै हुन्छ नि के भए के भए जस्तो भइरहेको। अनि त्यही भएर चाहिँ मैले यो गरेर बसिरहेको छु। अब एकछिनमा अब सलिन आउँछु भन्दै थियो, अब आयो भने जाने भनेको, त्यो कुरो बसिरहेको छु होइन। आज लङ रन हाने सर्ट रन हान्ने भन्दै थियो, तर अब एकछिन कुरौँ। आयो जस्तो लाग्यो, कुखुरा हट्यो, आयो जस्तो त लाग्यो, तर हो कि होइन होइन जस्तो लाग्यो थियो फेरि। अब हेरौँ, ऊ आयो भने जानुपर्ने हुन्छ। कल गरेको उठाएन भने ऊ आउँदै होला होइन। सो गाइस चाहिँ टक्क 4 बजेर 35 मिनट जति गइसक्यो होइन। अनि सलिन यति आउँछु भनेको थियो, उसलाई होला आउनु एकछिन टाइम लाग्छ होला। आज चाहिँ यति सर्ट रनिङ जाने भन्ने थियो नि त, अनि आज चाहिँ म यो खुट्टाले धेरै सक्दो रहेछ क्या, दुखिरहेको त्यो नसा दुखे जस्तो छ होइन, यो खुट्टा राखेको चिसिक चिसिक भइरहेको कि, अनि त्यसैले गर्दा चाहिँ आज धेरै रनिङ गर्न सकिँदैन। अनि अहिले सलिन आउँछ भने के गर्नु पऱ्यो नि, वरिपरि एक दुई ल्याप रनिङ हान्नुपर्छ जस्तो लाग्यो कि। आज धेरै सक्दैन, मैले थाहा छैन, अनि त्यसैले हल्का फुल्का भयो नि हान्नु पऱ्यो। अर्को लागि सलिन आउँछ भने सलिन आएपछि त्यो 800 हो कि 2000 मिटर रनिङ ट्राई गर्ने भन्दै थियो, अब त्यो हेर्नुपर्ने हुन्छ होइन। खुट्टा दुखिरहेको, खुट्टा चाहिँ आज हल्का गाह्रो पर्छ है मलाई धेरै, टक्क लगाएर म चाहिँ लगाइदिएँ। त्यो अर्को हुन्छ नि, अर्को किने होइन, त्यो अर्को खुट्टामा लगाउनु पाउँछ नि, त्यो छैन। अनि यो रहेछ, यो बानी हल्का टाइट भयो, हल्का सजिलो हुन्छ, नत्र पुरै खुट्टै चलाउनु होइन, लङ्गोटो भए जस्तो फिल भइरहेको होइन। सो त्यही हो, अब चाहिँ हजुरलाई एकछिन भइसक्यो भयो। गाइस टक्क लगाएर सलिन साथी आइसकेको छ, अब हामी जाँदैछौँ।
आज यतै हान्छ होला। आज अङ्कित आइन, कल गरेको थिएँ, हल्का थाक्यो होला। हिजो खत्रै पेले थिएँ हिजो नि।
अँ, त्यत्रो माथि गएर आयो अनि फर्स्ट टाइम भएर होला उसलाई धेरै गाह्रो भएको।
अब टक्क हामी नि पार्कतिरै जान्छौँ आज त। सिधै यतातिर गएर हल्का फुल्का प्र्याक्टिस गर्छौँ है। सो त्यही हो गाइस, अब चाहिँ अब जाउँ एक्सर्साइज गरेर यो के के गर्ने जाँच हेर्नुपर्ने हुन्छ। टक्क लाएर सो गाइस चाहिँ टक्क लाएर हामीले हानिराख्नु है रनिङ। हामीले 800 मिटर बनायो। ठ्याक्कै यो स्पिकर छ नि, यहाँदेखि ऊ त्यहाँ एक राउन्ड, फेरि अर्को एक राउन्ड, अनि फेरि हानेर ऊ त्यो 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 त्यतातिर हो, त्यो साइकल छ नि एउटा सानो हो, त्यतातिरसम्म हुन्छ 800। टक्क हल्का तलसम्म हुन्छ होला 800 टोटल। अनि टक्क 800 800 हान्ने भने आज दुई राउन्ड दुई ल्याप जति हान्यो 800। टाइमर चाहिँ हामीले धेरै फर्स्टमा चाहिँ के गर्ने सोचेको भने पर्फर्मेन्स बढाउने कि 800 हान्नु थाक्ने भयो कि छिटो। अनि त्यसैले हान अझै एक, तिम्रो एक बाँकी छ अझै, उसको एक बाँकी छ, उसले एक हान्दै टक्क लाएर अनि अझै हान्नुपर्ने हुन्छ। यो प्र्याक्टिस गर्ने अनि उता पार्कमा जाने। सो त्यो पछि भेट्दैन। सो गाइस चाहिँ अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ। अब 800 चाहिँ दुई राउन्ड जति हान्यो होला, दुई तिन राउन्ड जान्छौँ। आज धेरै रनिङ 4-3 किलोमिटर, त्यो त नर्मलै हो। अब चाहिँ यहाँ जाँदैछौँ। मजा आयो दोस्त?
यार, लास्ट मजा आयो। खुट्टा चाहिँ लेत्रिङ लेत्रिङ भइरहेको छ।
त्यही मेरो चाहिँ खुट्टै दुखिरहेको झ्याउ भने यहाँ माथि, यहाँ तल पनि दुखिरहेको, यहाँ माथि पनि दुखिरहेको, यतातिर चलाउनु मिल्दैन तर केही छैन। पार्क गएर एक्सर्साइज गर्ने है। त्यही सब।
A few minutes later.
Guys, टक्क हामीले चाहिँ आज हाम्रो एक्सर्साइज कम्प्लिट गरिसकेको छौँ। आज हामी दाम पेले पुलअप हान्यो 50, पुसअप हान्यो 50, अनि अस्ट्रेलियन पुलअप हो कि के भन्दो रहेछ, पुसअप, पुसअप, अस्ट्रेलियन पुसअप हो कि के भन्दो रहेछ, त्यो हान्यो 50 है। सब हान्यो 50 50 50, 3 सेट, ए 5 सेट होइन, 10को सेट हान्यो, 10 10 होइन, एकचोटिमा 10 हान्ने, अनि त्यसको 5 सेट हान्ने, 50 सेट हान्ने गऱ्यो। दामी मजा आयो। अब यस्तै बिस्तारै पेल्नु पर्ने हुन्छ आफूले, होइन त साथी? मजा आयो है?
गाह्रो चाहिँ धेरै।
अब गाह्रो छ है, फर्स्ट फर्स्टमा हो, बानी बस्नुपर्छ अब।
माथि तान्नै सकिँदैन।
कति गाह्रो फिल हुन्छ है जब आफ्नो वेट नतान्न सक्दा त।
यार, गाह्रो हुँदो रहेछ। अब हुन्छ गाह्रो, केही छैन, पछिलाई सोचेर आफूले गर्ने।
हो।
त्यही हो।
पेल्नु पर्छ होइन त। टक्क लगाएर अहिलेको मिहिनेत पछि गएर रमाइलो होइन, के त ज्यान भयो नि बन्छ कि होइन।
हात के बन्छ भन्नु यार साथी, ज्यानको लागि थोडी न गरे यार, ड्रिम हो नि त। त्यही हो साथी, अब ज्यानको लागि त के गर्नु र, ज्यानको लागि यति जिम जाने नि बरु होइन, जिममा गएर गर्ने नि। यत्रो यहाँदेखि उहाँ माथिसम्म रनिङ किन गर्नु यार? त्यत्रो ब्याग बोकेर किन जानु माथि? अनि त्यो आँखा दिनका त्यो पुसअप यताउति बेला त्यो डम्बल उठाएर बसे नि भइहाल्छ नि।
त्यो त हो।
हो कि होइन?
तर यो चाहिँ हाम्रो छुट्टै छ होइन, छुट्टै छ कथा। हातहरू चाहिँ पहिला कस्तो थियो, अहिले हेर्न सकिन्छ, हातहरू पुरै चेन्ज गरिसकेको छ हामीले।
वेट त भएन यार त्यति।
होइन त? भइहाल्छ नि बिस्तारै बिस्तारै होइन। सो त्यो गाइस चाहिँ आज चाहिँ यहीँ गर्छु म। सो त्यही हो, आज के हो, मुभी हेर्नु गयो, आयो, एक्सर्साइज गऱ्यो, त्यही हो हाम्रो दिनै यसरी चल्छ, हाम्रो दिन चरा होइन, एक्सर्साइजमै सकिन्छ होइन, 4 बजेपछि त। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लग।